संविधान जारी भएकै दिनदेखि यो संविधान आधा गिलास भरिया छ, आधा खाली छ भनेको थियो। खाली के थियो भने एउटा त राष्ट्रपति प्रणालीमा जानु पर्थ्यो, दोस्रोको चाहिँ पहिचान अधिकार सहितको संहिता हुनुपर्थ्यो भन्ने कुरा थियो। 11 प्रदेशको चाहिँ संहितामा जाने भन्ने सहमति थियो। त्यसमा कायम गरेको भए जातिहरूको पहिचान सहितको चाहिँ संहिता बन्थ्यो। तर विभिन्न शक्तिहरूले चाहिँ उचालेर र साथीहरू पनि, हाम्रो जनजाति साथीहरू, मधेसी साथीहरू पनि भड्किएर उल्टै विरोध गर्नुभयो उहाँले र त्यो भत्कियो। प्रचण्ड जस्ता मान्छेहरूले पनि त्यसमा चाहिँ फेरि साथ दिनु भएन। हामी कोही पनि ठुलो सानो होइन, हामी सबै बराबर हौँ भन्ने भाव भएका मान्छे मिलेर लड्यो भने लडाइँ जितिन्छ। अब आदिवासी जनजातिले एक्लै लड्छु, मधेसी एक्लै लड्छु, त्यो खसाएर एक्लै लड्छु भन्न थालियो भने यो विभाजनबाट जुन हिजोको शासकहरू जुन छन् सबै वर्गभित्रका त्यसले लाभ लिन्छन्। त्यसैले चाहिँ मिलेर चाहिँ लड्यौँ भने यो सफल हुन्छ। भारत र चिनको बिचमा जुन नेपाल परेको छ त्यसले गर्दाखेरि चाहिँ यो द्वन्द्वलाई मिलाउन सकिएन भने स्वाधीनतै खतरामा पर्न सक्छ। प्रचण्ड लगायत किरणजी सबैसँग मिलेर हामी कञ्चनजङ्घा चाहिँ चढ्यौँ। अब यहाँ पुग्नु समृद्धिको शिखर त एभरेस्ट हो। फेरि एभरेस्टको नयाँ शिखर चढ्दा फेरि फेदबाट जानु पऱ्यो नि त। त्यो चढ्ने क्रममा उहाँहरू छुट्नु भयो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी पूर्वको राजधानी मतलब एक नम्बर प्रदेशको राजधानी विराटनगरमा छौँ र यो ऐतिहासिक ठाउँमा आज ऐतिहासिक व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। देशले चाहेको र नेपाली जनताले खोजेको एउटा यस्तो दिग्गज विद्वान जसले यो देशलाई परिवर्तन गर्नका लागि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पूर्व प्रधानमन्त्री आज हामी माझ हुनुहुन्छ र उहाँसँग हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। धेरै लामो भूमिका नगरिकन हामीसँग डाक्टर साहब डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। कसो छ तपाईँ?
म ठिक छु सर। जस्तो हजुर आज यहाँ विराटनगरमा एउटा भेट भयो, एउटा सौभाग्यको कुरा हो। यहाँसँग पटक पटक कार्यक्रममा त एटेन्ड भइयो, तर प्रत्यक्ष कुराकानी गर्ने मौका पहिलोपटक मिल्दैछ। काम के विशेषले आउनुभयो यता?
हाम्रो पार्टी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको एक नम्बर प्रदेशको हाम्रो सम्मेलन अधिवेशन हुँदैछ। त्यो अधिवेशनकै क्रममा म विराटनगर आएको।
जस्तो डाक्टर बाबुराम भट्टराई एउटा यो देशले मात्रै होइन अन्तर्राष्ट्रिय जगतले पनि चिनेको एउटा चित परिचित व्यक्तित्व हो। नेपाली जनताले खोजेको जस्तो नेता आज किन एकाएक ओझेल भयो भन्ने अवस्था छ, अलिकति लोप भयो भन्ने धेरै जनताहरूको अलिकति गुनासो छ।
अनि म व्यक्तिलाई केन्द्रमा राखेर म सोच्दिनँ, होइन। हामी त समाज को परिवर्तन यस्तो ढङ्गले होस् कि ताकि प्रत्येक नागरिक वर्ग, जाति, क्षेत्र, लिङ्गमा विभाजितहरू सबैले आफ्नो मानवीय स्वतन्त्रताको अनुभूति गर्न पाउन्, समानताको अनुभूति गर्न पाउन्, सुख समृद्धि अनुभूति गर्न पाउन् भनेर आजीवन समर्पित भएको व्यक्ति हुँ म। त्यस क्रममा राजनीतिक अधिकारको निम्ति लडाइँ एउटा चरणमा थियो 7 सालदेखि 72 सालसम्म। त्यसमा हामीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ र देशलाई आफ्नो संविधान आफै बनाउने र संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रसम्म पुर्यायौँ। अब यो त राजनीतिक अधिकारका कुरा भए, त्यसलाई लागू गर्नको निम्ति त आर्थिक अधिकार चाहियो, आर्थिक क्षमता चाहियो। अब त्यो नयाँ ढङ्गको एउटा आर्थिक क्रान्तिको चरणमा चाहिँ फेरि नयाँ सुरुवात हुँदैछ। त्यसैले एकचोटि एउटा शिखरमा पुगेको मान्छे फेरि ओर्लिएर माथि चढ्दैन भन्ने ठान्छ मान्छेहरूले। तपाईँहरूले चाहिँ बाबुराम भट्टराई भन्ने बित्तिकै हिजो गणतन्त्रको निम्ति लडेर स्थायी भएर सूचना पुगेको मान्छे भनेर हेर्नुहुन्छ। तर गणतन्त्र मात्रै त पेट भर्दैन, गणतन्त्र पछि त खाना लगाउनु समृद्ध बनाउनु पऱ्यो, त्यसको निम्ति अर्को फेरि समृद्धिको शिखर चढ्नु पऱ्यो भनेर फेरि फेदबाटै हामी समृद्धिको शिखरको यात्रामा छौँ।
फेरि तपाईँ एकदमै जिरो लेभलबाट एउटा नयाँ शक्ति लिएर उदाउनुभयो, तर तपाईँले 2 दशकभन्दा बढी आधा जीवन त तपाईँले माओवादी पार्टीमा कम्युनिस्ट एउटा फिलोसफीमा तपाईँले आफ्नो जीवन प्र्याक्टिकल्ली एउटा होइन जीवन त्यहाँ व्यतीत गर्नुभयो, एउटा सेक्रिफाइसै गर्नुभयो।
त्यसो भएर नदेखिएको।
तर त्यो धेरै जनतालाई थाहा छैन माओवादी पार्टी किन छुट्यो, प्रचण्डसँग किन फुट्यो भन्ने कुरा अझै पनि मान्छे जनताहरू चाहिँ त्यो जिज्ञासामा रुमल्लिएको देखियो क्या। वास्तवमा तपाईँले प्रचण्डलाईसँग छुट्नुपर्ने, माओवादी अथवा कम्युनिस्ट फिलोसफी छोड्नुपर्ने कारण चाहिँ के हो?
मैले त्यसो अहिले पनि भने त्यो राजनीतिक अधिकार प्राप्तिको लडाइँ थियो। मैले पूर्वको बिम्ब प्रयोग गर्छु, मकालु कञ्चनजङ्घा पनि ठुलै शिखर हुन्थ्यो यिनीहरू क्या नि, दोस्रो तेस्रो चौथोमा आउँछ यिनीहरू। त्यो भनेको लोकतन्त्रको शिखर थियो।
त्यो सँगै यात्रा हामी सँगै गयौँ, प्रचण्ड लगायत किरणजी सबैसँग मिलेर हामी कञ्चनजङ्घा चाहिँ चढ्यौँ। अब यहाँ पुग्नु समृद्धिको शिखर त एभरेस्ट हो, फेरि एभरेस्टको नयाँ शिखर चढ्दा फेरि फेदबाट जानु पऱ्यो नि त। त्यो चढ्ने क्रममा उहाँहरू छुट्नु भयो। बाबुराम चाहिँ अरू साथीहरू लिएर युवाहरू लिएर अगाडि बढेको थियो एभरेस्ट चढ्नलाई। अब प्रचण्डजीहरू चाहिँ त्यही कञ्चनजङ्घामा चढेको जुन वावा छ त्यसैको भजाएर खाइराख्नु भएको छ। फरक त्यति हो। त्यो चाहिँ यात्रा पुरा भयो, माओवादी छोडिया होइन, माओवादी भनेको कञ्चनजङ्घा हो। अब अहिलेको समृद्धिको चुरो नयाँ शक्ति भनेको एभरेस्ट हो। त्यसैले यो यात्रामा हिँड्ने यात्रीहरू फरक हुन्छन्, त्यतिखेर बुझ्दा राम्रो।
एउटा अझै एउटा कुरा खुलासा गरिदिनुहोस् कि प्रचण्ड व्यक्ति खराब हो या उहाँको कार्यशैली खराब हो या के केही न केही त उहाँको कमजोरी छ, त्यही भएर नै तपाईँ लगायत धेरै त्यस्ता होइन शीर्ष नेताहरूले उहाँलाई छाड्नुभयो नि, एकदम खुलासा गरिदिनुहोस्।
होइन, व्यक्तिगत रूपमा होइन, प्रधानसँग कुनै कुनै होइन। मैले भने नि त त्यो राजनीतिक लडाइँको बेलामा चाहिँ त्यस्तो लड्ने भिड्ने पात्र, अलिक सलाह पात्र, हाटुट्टा गर्ने मान्छे पनि चाहिन्छ। तर विकास समृद्धि भनेको चिन्तन मनन, राष्ट्रिय अन्तर्राष्ट्रिय पुँजी प्रविधि ज्ञान लगाएर चाहिँ विकास हुन्छ। त्यहाँ त्यसको निम्ति चाहिँ प्रचण्ड जस्ता पात्र उपयुक्त हुँदैन। हिजो चाहिँ उपयुक्त थियो, उहाँ आवश्यकता थियो, हामी मिलेरै गरे हो। तर अब विकास समृद्धिको निम्ति चाहिँ सुविचारित ढङ्गले ज्ञान विज्ञानमा आधारित भएर देश विदेशबाट चाहिँ पुँजी प्रविधि ज्ञान परिचालन गरेर जनतालाई सबैलाई परिचालित गरेर विकास गर्ने भनेको अर्को बाटो। त्यही हाम्रो बाटो फरक परेको हो। त्यसले उहाँ पनि व्यक्तिगत रूपमा कुनै दुश्मनी पनि होइन, दुराग्रह नै, उहाँ असल मित्र हो, हुनुहुन्थ्यो, आदरणीय हुनुहुन्छ। तर यात्रा चाहिँ अब हाम्रो यो यात्रामा उहाँ उपयुक्त पात्र होइन, त्यसैले हामी अगाडि बढेका छौँ, उहाँ पछाडि छुट्नुभयो।
आफ्नो आफ्नो एउटा चाहिँ नि अलिकति त्यहाँनिर तपाईँहरूको फरक पर्यो सैद्धान्तिक हिसाबले मिसन।
होइन, हाम्रो मिसनै फरक हो, यो मिसन नै फरक हो। उहाँ फेरि पनि जोड गर्न चाहिरहेको थियो।
जस्तो 10 वर्ष 12 वर्ष जनयुद्धकालमा यहाँको नेपालको आदिवासी जनजातिहरूलाई अधिकार दिने कुरामा होइन, पहिचान दिने कुरामा, त्यति मात्रै नभएर आत्मनिर्णयको अधिकार समेत दिने भन्ने जुन किसिमको एउटा तपाईँहरूले जुन किसिमको जनताहरूलाई आश्वासन दिएर युद्धमा होम्नुभयो, तर अन्तत त्यो अधिकार कति प्राप्त गर्यो त आदिवासी जनजातिले भन्दाखेरि 0.0 जस्तो स्थिति छ। यो चाहिँ किन भयो यस्तो, कसको कारणले यस्तो भयो?
यस्तो कसरी किन यस्तो भयो भने हामीले वर्ग मात्रै होइन, जाति क्षेत्र लिङ्ग समुदाय सबैको अधिकारको निम्ति लड्नुपर्छ भनेर माओवादी आउन त्यो भाष्य तयार गऱ्यौँ र त्यो तयार गर्ने मध्येमा बाबुराम भट्टराई अग्रपङ्क्तिमा थियो। तर संविधान सभाबाट संविधान बनाउने क्रममा हाम्रो पहिलो संविधान सभामा त हाम्रो शक्ति ठिकै थियो, तर पूर्ण बहुमत थिएन, हामी दुई तिहाई थिएन। त्यसमा चाहिँ विभिन्न कारण गरेर चाहिँ देश विदेशी शक्तिहरूले त्यहाँ षड्यन्त्र गरेका थिए, हामी सोझो भइयो, त्यसलाई चाहिँ चिर्न सकिएन। पहिलो संविधान सभाबाट संविधान बन्न सकेन। म प्रधानमन्त्री भएको बेलामा 2069 साल जेठ 2 गते जुन सहमति भएको थियो, 11 प्रदेशको चाहिँ संहितामा जाने भन्ने सहमति थियो। त्यसमा कायम गरेको भए जातिहरूको पहिचान सहितको चाहिँ संहिता बन्थ्यो। तर विभिन्न शक्तिहरूले चाहिँ उचालेर र साथीहरू पनि हाम्रो जनजाति साथीहरू मधेसी साथीहरू पनि भड्किएर उल्टै विरोध गर्नुभयो उहाँले र त्यो भत्कियो। प्रचण्ड जस्ता मान्छेहरूले पनि त्यसमा चाहिँ फेरि साथ दिनु भएन। दोस्रो संविधान सभा हाम्रो शक्ति कम थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो राज्य पुनर्स्थापना आयोग र समितिको जुन प्रतिवेदन थियो, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार भन्ने, त्यस अनुरूपको संहिता बन्न सकिएन। काङ्ग्रेस एमालेहरू त संहिता विरोधी थिए, माओवादीभित्र पनि प्रचण्डजी पस्नमा सक्न दिनु त्यसलाई, माओवादीभित्र पनि प्रचण्डजी बिस्तारै छोड्दै गइराख्नु भएको थियो।
विरोधी हुन्छ यो अलिकति
त्यसै दोस्रो संविधान सभासम्म पुग्दाखेरि चाहिँ पहिचान अधिकार सहितको संहितामा जान सकिएन। त्यसैले बाबुराम भट्टराईले संविधान जारी भएकै दिनदेखि यो संविधान आधा गिलास भरिया छ आधा खाली छ भनेको थियो। खाली के थियो भने एउटा त राष्ट्रपति प्रणालीमा जानु पर्थ्यो, दोस्रोको चाहिँ पहिचान अधिकार सहितको संहिता हुनुपर्थ्यो भन्ने कुरा थियो। त्यसैले यो पनि पुरा गर्दै समृद्धिमा जाने यात्रामा हामी छौँ र अरूले चाहिँ छोड्नुभयो। र म आदिवासी जनजाति साथीहरूले के आग्रह गर्छु भने अब पहिचान अधिकारको लडाइँ पनि लड्न त पर्छ, तर आम जनता त यो बिचमा चाहिँ लोकतन्त्र आयो भनेर एउटा उत्साहमा चाहिँ आयो, तर विकास समृद्धि नहुँदाखेरि चाहिँ त्यसको निम्ति तपाईँ हाम्रै छोराछोरी सब विदेशतिर पलायन भइरहेको छ।
5 मिनटमा हामी पुगिहाल्छौँ। उहाँ उहाँले सम्झना
तपाईँ आफ्नै छोराछोरी देशमा राख्न सक्नु भएन भने कसरी पहिचान प्राप्त गर्नुहुन्छ?
पुगिहाल्नु।
त्यसैले यो समृद्धिको लडाइँ र जो पहिचानको लडाइँलाई चाहिँ जोडेर लानुपर्छ, एक्लै एक्लै लानु भयो लान सकिँदैन।
अब अन्तिम
म त्यसैको निम्ति पनि प्रयत्न गरिरहेको छु।
कति भर्नु अब अब टिकटिक लागिहाल्यो हामी के।
जति बेला अब अलिकति हुन त यो अलिकति अतीत भयो, अलिकति इतिहासको पानामा लेखिने अवस्था भयो, जो चाहिँ संविधान सभा 601 सांसद मध्ये 417 जनाले हस्ताक्षर गरेको जुन संविधानलाई रातको 12 बजे जसरी विघटन गरियो नि, वास्तवमा त्यो चाहिँ बाध्यता थियो कि त्यो चाहिँ षड्यन्त्रमूलक थियो? त्यो अलिकति अझै पनि त्यो कुराले पिरोलिरहेको छ क्या नेपाली जनतालाई।
त्यो तथ्य बुझ्नु होला, त्यो गलत कुरा हो। रात 12 बजे विघटन गर्यो भनेको त सत्य होइन। म तपाईँले भन्ने जे 2069 साल जेठ 2 गते सहमति बनाएको, मैले बनाएको, बाबुराम भट्टराई प्रधानमन्त्री थियो, उसले त्यो चाहिँ जनजातिका ककसहरू थिए ती सबसँग मिलेर बसेर गरेको कुरा थियो हो।
भन्नु
त्यसपछि के भयो, मान्छेले उचालिए, त्यो बुझ्नुभयो त बाह्य शक्ति केन्द्रहरू र यहाँका चाहिँ जुन पुराना शक्तिहरूले उचालिएर जनजातिहरू मधेसीहरू नै त्यसको विरुद्धमा आउनुभयो। त्यो 11 प्रदेशको मोडल विरुद्धमा उहाँहरू आउनुभएको। जेठ 2 गते मैले सहमति गरेँ, त्यसपछि उहाँले आन्दोलन गरेर 7 गते 8 गते बन्द गरी के के गर्न थाल्नुभयो र त्यो भट्कियो र सबै प्रचण्ड लगाएर सबैले त्यसलाई छोडिदिए हुँदैन भने त्यो ख्याल गर्नुहोस्।
भनेपछि हस्ताक्षर गरिसकेको कुरा पनि
पख्नु सच्चै ढङ्गले यी सबैले इतिहास ख्याल राख्नु तपाईँले। त्यसो भएपछि 9 गते जेठ 9 गते मैले संविधान सभाको म्याद थप्न भनेर चाहिँ क्याबिनेटबाट निर्णय गरेर चाहिँ सर्व उसमा चाहिँ संविधान सभामा चाहिँ दर्ता गराएँ मैले। त्यसको विरुद्धमा काङ्ग्रेसले चाहिँ मुद्दा हाल्यो, काङ्ग्रेसको वकिलले मुद्दा हाल्यो, काङ्ग्रेसका नेता सुशील कोइरालाले दिवंगतजीले उहाँले त्यो विरोध गरिदिनु भयो। जबकि काङ्ग्रेसकै नेता कृष्णप्रसाद सिटौला जो मेरो क्याबिनेटको उप प्रधानमन्त्री र कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो दर्ता गर्नुभएको थियो। हो, त्यो चाहिँ मुद्दा परेपछि त्यो अदालतबाट जेठ 11 गते म्याद थप्न नपाइने भन्ने फैसला गर्यो। म्याद नभएपछि के भयो भने स्वतः नै अब 14 गते त विघटन भयो संविधान, त्यसै संविधान सभा विघटन भयो। अनि उल्टो के गर्छ, जुन बाबुराम भट्टराईले 11 प्रदेशको मोडेलको सहमति गरेको छ त्यसको विरुद्धमा यत्रो षड्यन्त्र भएको छ भित्र, यो नबुझेर बाबुराम भट्टराईले चाहिँ गर्यो भने यो चाहिँ बिल्कुल गलत कुरा हो। बाबुराम भट्टराई त त्यसो निरन्तर छ, आजीवन लडिरहेको छ।
त आज देखिन्छ तपाईँ आम तपाईँको सार्वजनिक भनाइहरूमा पनि अझै पनि तपाईँ पहिचानको पक्षमा बोलिरहनु भएको छ, धर्मनिरपेक्षको बारेमा बोलिरहनु भएको छ। एउटा कुरा अब भनिदिनुहोस्, तपाईँको अहिले नयाँ शक्ति पार्टी जति पहिला एक बेला सुरुमा निकै त्यसमा चाहिँ जनताले अपेक्षा गरेका थिए, तर अपेक्षाकृत त्यो नयाँ शक्ति अलिकति विलीन भएर गएको हो कि भन्ने आवाज भइरहेको छ, किन यस्तो भयो?
विलीन भयो होइन, बच्चा जन्मेपछि हुर्कन अलिकति समय लाग्छ, कहिलेकाहीँ अलिकति पौष्टिक तत्त्वहरू नपुगेर अलिकति कुपोषण पनि हुन्छ। त्यसो बच्चा अलिकति हुर्कन अलिक ढिलो भए मात्रै हो, तर त्यो नयाँ शक्तिको बच्चा हुर्किरहेछ। हामीले खास गरी नेपालका मुख्य जुन समस्या हुन् ती 5वटा समस्या भनेका छौँ कि एउटा चाहिँ समृद्धिकै समस्या, गरिबी छ, यसकोबाट मुक्ति पाउने समृद्धि ल्याउनुपर्छ। दोस्रो चरम भ्रष्टाचार छ, भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउनुपर्छ, दोस्रो सुशासनको कुरा। तेस्रो यो आदिवासी जनजाति लगायतको सबैको जुन साझा नेपाल राज्य हो त्यो चाहिँ सङ्घीयता पूर्ण छैन, त्यसले सङ्घीयतालाई पूर्ण दिनुपर्छ भन्ने तेस्रो चाहिँ हामीले भनेका छौँ। चौथो भारत र चिनको बिचमा जुन नेपाल परेको छ त्यसले गर्दाखेरि चाहिँ यो द्वन्द्वलाई मिलाउन सकिएन भने स्वाधीनतै खतरामा पर्न सक्छ भने चौथो हाम्रो स्वाधीनताको छ। यी चारवटा कुरालाई दिशाबोध गर्ने बाटो के त भने हिजोको पुँजीवाद र साम्यवाद अब पुराना भए, अब चाहिँ लोकतन्त्रमा आधारित समाजवाद भनेर पाँचौँ स चाहिँ समाजवादको स भने यी पाँचवटा समा आधारित हामीले यो नयाँ नयाँ शक्ति जुन बनाउँदैछौँ यो चाहिँ बिस्तारै उम्रँदैछ, हुर्कँदैछ, यो नै अबको बाटो हो। त्यसैले चाहिँ सिद्धियो भन्ने होइन, यो अलिकति विकसित हुन ढिलो भइरहेको छ। सबै जनताले बुझिदिनु भयो, साथ दिनुभयो भने भोलिको चाहिँ देशको नेतृत्व गर्ने शक्ति यही हुन्छ।
ल, अब पहिचानवादी जो पहिचान पक्षधरहरू एक खालले देशमा एउटा सही नेतृत्व नपाएर हो कि के भएर हो, अलिकति त्यसले निष्कर्षमा पुर्याउन सकिरहेको छैन, होइन? 2080 फागुन 17 को आन्दोलनदेखि लिएर त्यहाँ बिचमा लाजेहाङ लगायत थुप्रै घाइते शहीदहरू पनि भए र अझै पनि झुटा मुद्दामा कति दर्जनौँ चाहिँ युवाहरू त्यहाँनिर चाहिँ जेल कारागारमा छन्। अब पहिचानको मुद्दा र यो जातीय अधिकारको कुरालाई चाहिँ अब कसरी तपाईँहरूले चाहिँ यसलाई भनौँ न साथ दिनुहुन्छ अथवा कसरी अगाडि बढाउनुहुन्छ?
पहिलो कुरो त ऐतिहासिक तथ्यलाई हेर्नुपर्छ। नेपाल भनेको विभिन्न जाति भाषी समुदायले बनेको हो। हामी चाहिँ अब अहिले व्याख्या गर्ने समय छैन, सबै घुमन्ते भएरै आएको, हामी कोही पनि आकाशबाट टप्किया होइन, घुम्दै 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 हामी यसरी आउने क्रममा कोहीलाई अहिलेको आदिवासी जनजाति भने मूलत किराँत मूल हो, त्यो पुरानो शब्द भन्नुहुन्छ किराँत शब्द हिमालमा बस्ने र यो तिब्बती बर्मेली भाषा परिवारको समुदाय एउटा। अर्को यो चाहिँ उत्तर पूर्वपट्टिबाट चाहिँ नेपालमा प्रवेश गरे अफ्रिकाबाट घुम्दै आउने क्रममा। अर्को खस आर्य समुदाय म जस्ता चाहिँ अलिकति चुच्चे नाक भएका अलिक गोरो यस्तो चाहिँ ककेसस जुन भनिन्छ खस भनेर नेपालमा आयो एउटा, त्यो त्यसरी पश्चिमतिरबाट आयो।
अर्को चाहिँ तराई मधेसमा बस्ने अस्ट्रो द्रविड मूलका भनिन्छ, अलिकति काला वर्णका त्यस्ता जातिहरू। यसरी तिनवटा मुख्य जातिहरू चाहिँ अलग अलग ठाउँबाट नेपालमा आए र यी सबै हामी चाहिँ घुमन्ते जाति हौँ, आफ्नो ठाउँमा हामी सबै आदिवासी हौँ, तर हाम्रा भाषा संस्कृति चाहिँ फरक छन्। तर नेपाल राज्य भन्ने जुन भूभाग छ यो भित्र हामी सबै बन्यौँ भने नेपाल भनेको हामी सबैको साझा पहिचान हो। त्यसैले अहिले चाहिँ एक थरीले के गरे भनेदेखि जो आफूले जसले जित्यो उही सिकन्दर भनेपछि चाहिँ आफ्नो भाषा संस्कृति मात्रै मेरो नेपाली अर्को अनेपाली भनेर जुन विभेद सिर्जना गरे हिजोको चाहिँ शासकहरूले, अहिले हामीले चाहिँ हामी सबै मुख्य मुख्य तिनवटा जातीय क्लस्टरका मान्छे जो हामी छौँ, हामी सबै मिलेर आफ्नो पहिचान अधिकारसहित सङ्घीयता प्रवर्धन गरेर अहिले जानुपर्छ भन्ने मिसन हो हाम्रो। यो नयाँ शक्तिको एउटा मुख्य भिजन चाहिँ यो हो। अब यहीँनिर म के भन्न चाहन्छु भने पहिचान भनेर वादी भनेर हाम्रो चाहिँ यो तिब्बती बर्मेली भाषा परिवार किराँतै भन्न चाहन्छु म, आदिवासी जनजाति जुन भनिन्छ होइन, उहाँको मूल रूप चाहिँ किराँत जाति हो जुन थियो। अब उहाँहरूले चाहिँ पहिचानको लडाइँ लडिराख्नु भएको छ, यो त सही छ, हामी त्यो पक्षमा छौँ। तर मेरो भनाइ के हो भने एक्लै जातिले लडेर हुँदैन। यी तिनवटा मुख्य जुन जाति हुन्, आदिवासी जनजाति, खसारे र मधेसी थारू लगायतका तिनटै जातिभित्रका अग्रगामी चेतना भएका, वैज्ञानिक चेतना भएका, हामी कोही पनि ठुलो सानो होइन, हामी सबै बराबर हौँ भन्ने भाव भएका मान्छे मिलेर लड्यो भने लडाइँ जितिन्छ। अब आदिवासी जनजातिले एक्लै लड्छु, मधेसी एक्लै लड्छु, त्यो खसारे एक्लै लड्छु भन्न थालियो भने यो विभाजनबाट जुन हिजोको शासकहरू जुन छन् सबै वर्गभित्रका त्यसले लाभ लिन्छन्। त्यसैले चाहिँ मिलेर चाहिँ लड्यौँ भने यो सफल हुन्छ। र नयाँ शक्तिले सुरुदेखि गरेको कुरा चाहिँ यो अहिले उहाँहरू एक्लै एक्लै गरिराख्नु भएको छ। मेरो उहाँलाई भनेको थियो एक्लै लडेर पुग्नु कहीँ पनि तपाईँहरू, हामी पनि साथमा छौँ नि त। म खसारेमा जन्मे त मेरो गल्ती हो त, तपाईँ चाहिँ लिम्बू गरेर जन्म तपाईँको चाहिँ गल्ती हो, तपाईँको सानो जन्मे हो त होइन, प्रकृतिले हामी जन्मियौँ। तर हाम्रो चेतनाले के भन्छ, हामी मिलेर फेरि कसैमाथि अन्याय हुनु हुँदैन, सबैको पहिचान अधिकार स्थापित हुनुपर्छ भन्ने जुन हाम्रो यस्ता मान्छे मिल्नुपर्छ, त्यसो भने यो सफल हुन्छ। हामी त्यहाँ
ल, एउटा अन्तमा एउटा सुझाव दिनु होला। एक नम्बर प्रदेशमा जो कोशी नाम खारेजको विरुद्धमा आन्दोलन भइ नै रहेको छ र अहिले माथिबाट क्षेत्र मुकुमलुङको नामाङ्करण सम्बन्धी पनि त्यहाँनिर चाहिँ एउटा झडप भइरहेको छ। अलिकति यो समाधानको लागि एउटा तपाईँ जस्तो एउटा विद्वान व्यक्तित्वले अलिकति सुझाव दिनुपर्दा।
यो भनेको यो बिथुन जुन हामीले भन्नु पर्थ्यो, यो मूलत 10+1 प्रदेश हो हुनु पऱ्यो नेपालमा। त्योभन्दा तल हुँदाखेरि क्या यो संयुक्त प्रदेश हुन्छ, जुन अहिले एक नम्बर प्रदेश मैले शब्द जानीबुझिकन भनिरहेको छु मैले, कि म पनि त्यो निर्माण गर्ने क्रममा छु। यो भनेको चाहिँ यहाँका लिम्बू, राई र यहाँका तलका कोचहरू र केही मात्रामा चाहिँ संयुक्त प्रदेश हो। यो खसारे त सबैतिर छन् छरिएका, मुख्य उनीहरू कर्णाली र सेती महाकालीमा हो उनीहरू मुख्य रूपमा, फैलिए सबैतिर छन्। तर मुख्य आदि थलो भनेको यो लिम्बू, राई र यहाँको कोचहरूको चाहिँ आदि थलो हो, बुझ्नुभयो नि। त्यसले यो प्रदेश भनेको उनीहरूको तिनवटा जातिहरूको चाहिँ एउटा संयुक्त प्रदेश हो। त्यसैले चाहिँ अब अलग अलग बनाउँ भन्ने थियो हाम्रो त सोच, हामी त लिम्बुवान, किराँत र कोच बनाउँ भन्नेमै हो हाम्रो प्रस्ताव त त्यो थियो। त्यो नभएपछि यी तिनटै जातिको मिल्ने गरेर पहिचान गरेर नाम राख्नु पर्थ्यो। तर चाहिँ जति बेला यो नामाकरण गरियो, माओवादीको प्रचण्डको हिस्सा पनि त्यहीँ थियो, ख्याल गर्नुहोस् तपाईँले, त्यहीँ तिनीहरू समेत बहुमत भएको बेलामा कोशी प्रदेश भन्छ, कोशी प्रदेश चाहिँ अञ्चल हिजै थियो त, त्यसले त्यो चाहिँ बेठिक थियो। र हामी चाहिँ यसलाई चाहिँ संयुक्त नाम राखौँ भन्ने पक्षमा छौँ। यहाँको जनता सब मिलेर संयुक्त नाम राखौँ,
सबैको सहअस्तित्व हुने गरी सहमति हुने गरी
सबैको पहिचान हुने गरी नाम राखौँ। तर जो मान्छेले हिजो चाहिँ कोशी प्रदेश भन्ने नाम राखे, अहिले म चाहिँ पहिचान्छु भने त्यस्ता ठगहरूबाट चाहिँ सचेत हुनुपर्छ।
तपाईँहरूको समाजवादी पार्टी अनि नयाँ शक्तिको अब आज अधिवेशन महाधिवेशन हुँदैछ, के छ? जति पनि टुटे फुटेका टुक्रे पार्टीहरू, साना साना झुन्डाहरू छ, ती सबैसँग एकता गर्ने तपाईँहरूको नियत भनौँ अथवा त्यस खालको रणनीति छ कि छैन?
होइन, हामी यसो टुक्रे टाक्रे होइन। एउटा नेपालमा एउटा उदारवादी पुँजीवादी पार्टी, एउटा काङ्ग्रेस छ। अरू आफूले कम्युनिस्ट भनेर हिजो हामीले पनि बनाएको, त्यसैको ब्याज खाइरहेको, त्यो कम्युनिस्टको चाहिँ झन्डा ओढेर अर्कै गैर कम्युनिस्ट पुँजीवादी काम गर्ने एक थरी साथीहरू छन्, तिनको एउटा झुन्ड छ। अब हामी चाहिँ अब राजावादीहरू त सानो हो, त्यो ठुलो ठुलो त्यो शक्ति हुँदैन। हामी चाहिँ पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको, पुँजीवादी व्यक्तिको स्वतन्त्रता पनि भएको, वर्ग जाति क्षेत्र लिङ्गको चाहिँ समानताको अधिकार भएको, त्यस्तो चाहिँ समाजवादी पार्टी हामीले तेस्रो धारा बनाउँदैछौँ, जसलाई हामीले नयाँ शक्ति भनेका छौँ। योसँग जोडिएका त्यस्ता चाहिँ जुन वैकल्पिक शक्तिहरू उदय भइरहेका छन्, ती सबैको चाहिँ एउटा बृहत् ध्रुवीकरण बनाउने र देशमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा चाहिँ एउटा तेस्रो चाहिँ अग्रगामी ध्रुव बनाउने हाम्रो सोच छ। आगामी दिनमा त्यस्ता विचार मिल्ने शक्तिहरूसँग बृहत् ध्रुवीकरण गरेर हामी चाहिँ एउटा वैकल्पिक शक्ति बनाउँछौँ।
हुन्छ। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर बाबुराम भट्टराई अर्थात् यो देशको पूर्व प्रधानमन्त्रीसँग। त उहाँसँग भएका ज्ञान धेरै छ। हामी उहाँसँग फेरि पनि मौका मिलेको फेरि पनि उहाँसँग उहाँको अनुभव र ज्ञान हामी सेयर गर्नेछौँ। यहाँले धेरै महत्त्वपूर्ण चाहिँ एउटा ज्ञान दिनुभयो, कुरा चाहिँ विचार राखिदिनु भयो। यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल, धेरै धन्यवाद छ यहाँलाई पनि। जनता देशको अग्रगमन प्रगतिको पक्षमा निरन्तर आवाज उठाइराख्नु, तपाईँलाई धेरै धेरै शुभकामना।
हस् त दर्शकवृन्द, यो भिडियोलाई कस्तो लाग्छ तपाईँको आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोस् र निरन्तर फलोमा रहनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन्छु। नमस्कार।